समाधान यही होला भनेर चाहिँ उनीहरू सबैले त्यो सम्झिएछ। तर एक वृद्ध मुसाले चाहिँ गालामा हात लगाएर त्यो त ठिकै छ कुरो, जायजै जस्तो लाग्छ, तर बिरालोको घाँटीमा घन्टी चाहिँ कसले बाँध्ने? जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। तपाईँहरूको प्रार्थनाको लागि म तपाईँहरूलाई सदा धन्यवाद भन्दछु। म र हाम्रो इन्टायर टिम हामी सबै नै सकुशल छौँ, सन्चै छौँ र तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ। अब ढिलो नगरिकन हामी वचनतर्फ अगाडि बढ्नेछौँ र आजको वचनको शीर्षक रहेको छ, बोल्न हतार नगर्नुहोस्। हामी शरीर अनुसार बोल्नको लागि छिटो छिटो गर्न मन पर्दछ, भ्याट्टै मनमा जे कुरा आयो भनिहाल्न हामीलाई मन पर्दछ। तर पवित्र बाइबलमा हामीलाई धेरै ठाउँहरूमा बोल्न हतार नगर्नु भनेर चाहिँ त्यस प्रकारले बताइएको छ। उपदेशकको पुस्तक 5 अध्यायको 2 पद म तपाईँहरूलाई आजको वचनको सुरुवातमा नै पढिदिँदछु। यहाँ यस प्रकारले लेखिएको छ, बोल्नमा हतार नगर, परमेश्वरको अघि केही कुरा बोल्न तिम्रो मनमा आतुरी नगर। परमेश्वर स्वर्गमा हुनुहुन्छ र तिमी संसारमा छौ, यसै कारण तिम्रो वचन थोरै होस् भनिकन यस खण्डमा बताइएको छ। र तपाईँ र मलाई कुनै पनि अवस्थामा कोही साथी मित्रहरूसँग भेट्दाखेरि फ्याट्टै बोल्नको लागि मन पर्दछ र बोल्न हामी सबैजना हतारिँदछौँ। तर पवित्र बाइबलले हामीलाई बोल्नमा नहतारिनु भनेर चाहिँ बताइएको छ भने परमेश्वरको अघि केही कुरा बोल्न तिम्रो मनमा आतुरी नगर भनेर पनि भनिएको छ। मानिसहरूसँग बोल्नको लागि पनि हामी हतारिनु हुँदैन। साथै हामी परमेश्वरमा जो बिन्ती चढाउने कुराहरू सम्बन्धी पनि कुनै पनि कुराहरू देख्न बित्तिकै प्रभु मलाई त्यो दिनुहोस् भनेर चाहिँ उहाँलाई माग्नको लागि हामी हतारिनु हुँदैन। ती सबै कुराहरू सोचमा गर्नुपर्छ, विचार पुऱ्याएर गर्नुपर्छ भनेर चाहिँ यस खण्डमा हामीलाई बताएको हो। एकपटकको कुरा हो, अलिकति हाँस उठ्दो कुरा पनि छ। ललितपुरको जाउलाखेलमा म गएको थिएँ। त्यहीँबाट हाम्रो चर्चको त्यो साइनबोर्ड पनि हामीले बनाएका थियौँ र उहाँ साउजीसँग कुराहरू गरिरहेको थिएँ। साउजी एकदमै हतारिएर बोलिराख्नु भएको थियो। अनि उहाँ त्यहाँ उहाँको श्रीमती आउनुभएछ र त्यहाँ उहाँको श्रीमती पनि हुनुहुँदो रहेछ, अरू अरू पनि हुनुहुन्थ्यो। र मलाई उहाँले परिचय गराउन सुरु गर्नुभयो। परिचय गराउन सुरु गर्नुहुँदाखेरि उहाँको श्रीमतीलाई देखाएर उहाँ चाहिँ तपाईँको श्रीमती भनिदिनु भयो। अब म पनि लाजले भुतुकै, उहाँको श्रीमती पनि लाजले भुतुकै पर्नुभयो। अब उहाँले के बोल्नुभयो उहाँलाई थाहै भएन। अनि एकछिनमा फेरि ए उहाँ चाहिँ मेरो श्रीमती भनेर चाहिँ उहाँले त्यसो भन्नुभयो। र बोल्न हतार गर्दाखेरि एक व्यक्तिले के के भनी पठाउनुहुन्छ थाहै हुँदैन। त्यस कारणले गर्दाखेरि पवित्र बाइबलमा हामीलाई बोल्न हतार नगर्नु। जब हामी बोलीमा सुधार ल्याउँदछौँ, बोलीमा गल्ती गर्दैनौँ, यो अवस्थामा एक व्यक्ति परिपक्वतामा जान्छ भनिकन याकुबको पुस्तकले पनि हामीलाई त्यसो भनेको छ। र जो व्यक्ति बोल्दाखेरि गल्ती गर्नुहुन्न त्यो व्यक्तिलाई अरू मानिसहरूले पनि पत्याउँदछन्। र हामी केही समय अगाडि त्रिशुली, हाम्रो काठमाडौँको छेउमा पर्दछ त्रिशुली भनेर, त्रिशुली भन्ने जग्गामा वचन सुटको लागि गएका थियौँ। र वचन सुट गर्दै गर्दाखेरि त्यहाँका स्थानीय पास्टर बाबाहरूले हामीलाई सहायता पनि गर्नुभयो। उहाँहरूसँग हामीले समय पनि बितायौँ र सुट गरिसके पछाडि अब फर्कने समयमा हामीले कफी खाउन भनिकन उहाँहरूले अनुरोध गर्नुभयो।
र एउटा रिसोर्ट जस्तो रहेछ त्रिशुली खोलाकै छेउमा। त्यो रिसोर्टमा हामी गयौँ, गएर चाहिँ कफी र खाजाहरू मगायौँ र हामीले कुराकानीहरू गरेर बसिरहेको समयमा त्यो टेबलको मुनिबाट एउटा घाँटीमा घन्टी झुन्डाएको बिरालो म्याउ म्याउ गर्दै निक्लियो। खासमा त्यो बिरालोलाई भोक लागेको रहेछ। भरे खाजा आए पछाडि मैले मोमो खाँदै गर्दाखेरि केही पिस मोमोहरू उसलाई दिएँ। बडो हतार हतार साथ त्यो बिरालोले खायो। तर जब त्यो बिरालोको घाँटीमा मैले घन्टी देखेँ, मलाई एउटा दृष्टान्त यानि एउटा कथाको याद आयो। त्यो कथा चाहिँ यस प्रकारको रहेछ। एकपटक एउटा बिरालोले म साधु भएँ भनेर चाहिँ सबै मुसाहरूलाई त्यही सूचना दिएछ र म साधु भएको छु, अब मैले त मासु खानै छोडिदिएँ, अब तिमीहरूलाई मदेखि खतरा छैन, बरु म तिमीहरूलाई तीर्थ यात्रा लान्छु, मेरो पछि आओ, म तीर्थ यात्रा लाने ठाउँ मलाई थाहा छ, म तिमीहरूलाई गाइड गर्छु, मार्ग निर्देशन गर्छु भनेर चाहिँ बिरालोले त्यो भनेछ। मुसाहरूले पनि पत्याएछन् र मुसाहरूको एक होल बिरालोको पछि लागेछ र बिरालोले ती मुसाहरूलाई अगुवाई गरेर लिएर जाँदै जाँदै गरेछ। जाँदै जाँदै गर्दाखेरि केही मुसाहरू दिने विषय हराउन सुरु गरेछ र मुसाका विरुद्ध जो मुसाहरूले चाहिँ एउटा मिटिङ राखेर के भयो, हाम्रो साथी मित्रहरू कता हराए, कुन बाटो गए, कि के भयो, अब बिरालोले त खाँदैन किनकि त्यो बिरालो त साधु भइसकेको छ भने के भयो, हाम्रो साथीहरूलाई दिनै पछि घट्दै घट्दै गइरहेका छौँ भनिकन त्यो मिटिङमा वृद्ध मुसाहरूले यो कुरा उठाएछ। उठाए पछाडि एक जवान मुसाले चाहिँ भनेछ कि मलाई एउटा आइडिया छ भनेर चाहिँ जुरुक्कै उठेर भनेछ, त्यो बिरालोको घाँटीमा हामी घन्टी बाँधिदिनुपर्छ भन्दाखेरि सबै जवान मुसाहरूले पटटटटट ताली बजाएछन्। बजाए पछाडि त्यहाँ समाधान यही होला भनेर चाहिँ उनीहरू सबैले त्यो सम्झिएछ। तर एक वृद्ध मुसाले चाहिँ गालामा हात लगाएर त्यो त ठिकै छ कुरो, जायजै जस्तो लाग्छ, तर बिरालोको घाँटीमा घन्टी चाहिँ कसले बाँध्ने भनेर चाहिँ त्यो वृद्ध मुसाले चाहिँ कुरा उठाएछ। र नभन्दै बिरालोको घाँटीमा घन्टी बाँध्नु त साह्रो छ, त्यो एउटा जवान मुसालाई फ्याट्टै त्यो भावना आइहाल्यो र उसले समाधान त्यही होला भनेर चाहिँ सम्झेर ब्याट्टै भनिदिइहाल्यो। अरू सबै जवान मुसाहरूले त ताली बजाइ नै हाले, तर बिरालोको घाँटीमा घन्टी बाँध्नु त गाह्रो कुरा छ भनिकन चाहिँ त्यो वृद्ध मुसाले भनेको कुरामा चाहिँ सत्यता थियो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामी त्यो जवान मुसाले जस्तो नै हामी छिटो बोल्न इच्छा गर्दछौँ, तर छिटो बोल्छौँ र नसोची हामी जब बोल्दछौँ त्यस अवस्थामा त्यसको त्यति अर्थहरू लाग्दैन। र हितोपदेशको पुस्तक 16:23 पनि हामीलाई बोल्नमा धिमा हुनपर्छ भनेर चाहिँ बताइएको छ। र यो खण्डलाई पनि म पढेर तपाईँहरूलाई सुनाइदिनेछु। र हितोपदेशको पुस्तक 16 अध्यायको 23 पदमा परमेश्वरको वचनमा यसो भनिएको छ, बुद्धिमानको हृदयले आफ्नो मुख सम्हाल्छ र त्यसका ओठले शिक्षा बढाउँदछ भनेर चाहिँ त्यस खण्डमा बताइएको छ। र हितोपदेशकै पुस्तक अर्को खण्डमा बोल्नमा धिमा सुन्नमा छिटो हुनुपर्छ भनेर पनि त्यहाँ बताइएको छ। र हामी जिन्दगी लिएर जाँदाखेरि विभिन्न प्रकारको परिस्थितिहरू हामीले सामना गर्दछौँ र परिस्थितिहरू देखे जस्तो हुँदैन। त्यसले गर्दाखेरि हामीले देख्न बित्तिकै भ्याट्टै बोलिहाल्नु हुँदैन भनिकन हितोपदेशको पुस्तक अर्को खण्डले पनि त्यहाँ बताउँदछ। त्यसले गर्दाखेरि यहाँ 23 पदमा चाहिँ हितोपदेशको पुस्तक 16 बुद्धिमानको हृदयले आफ्नो मुख सम्हाल्छ भनेर चाहिँ बताइएको छ। र त्यो व्यक्तिले म बोल्दै गरेको कुराले के असर ल्याउँछ भन्ने कुरालाई बुद्धिमानी साथ त्यो व्यक्तिले चाहिँ सोच्नुहुन्छ। सोचिसके पछाडि त्यसका ओठले शिक्षा बढाउँछ र त्यो व्यक्तिले जब बोल्नुहुन्छ त्यहाँ त शिक्षा आउँदछ, त्यहाँ निर्माणका कुराहरू हुँदछ, त्यहाँ झैझगडाहरू हुँदैन, त्यहाँ शान्ति ल्याउने कुराहरू गर्दछ। यानि त्यो व्यक्तिले गरेका कुराहरूबाट त्यहाँ मेलमिलापहरू हुँदछ। तर एउटा कोही व्यक्तिले भ्याट्टै बोलिदिनु भयो, बोल्न बित्तिकै त्यो कुराले त्यहाँ झैझगडा सुरु भयो, अशान्ति ल्यायो भने त्यो बोलाइ चाहिँ मूर्खताको बोली भनेर चाहिँ हितोपदेशको पुस्तकले बताएको छ। र हामी बोल्नमा धिमा हुनुपर्छ तर सुन्नमा छिटो हुनुपर्छ भनेर भनिएको कुराहरू चाहिँ यसकै अर्थ लाग्दछ। त्यही कारण परमेश्वरले हामीलाई दुईटा कान दिनुभयो, बोल्नको लागि त मुख त एउटा मात्रै दिनुभयो, किनकि दुईचोटि सुनेर एकचोटि बोलोस् भन्ने उहाँको हिसाबमा अर्थमेटिक्समा त्यो प्रकारको सोच पनि होला। र हामीले बाइबलमा विभिन्न घटनाहरू देख्दछौँ। ती विभिन्न घटनाहरूमा हामीले ती घटनाक्रम पढ्दै गर्दाखेरि कोही व्यक्तिले बोल्नमा छिटो गर्नुभएको कारणले गर्दाखेरि त्यो बोलिसकेपछि के असर हुन्छ त्यहाँ भन्ने कुरालाई विचार नगर्दाखेरि त्यहाँ उनीहरूको जीवन नै गएको पनि हामीले बाइबल धर्मशास्त्रमै पढ्न पाउँदछौँ। उदाहरणको लागि दोस्रो शमूएलको पुस्तक 1 अध्यायमा एकजना मानिस एकदमै हतार हतार समाचार दिनको लागि कुदेर यहाँ दाउद र दाउदका साथीहरू बसिरहेको ठाउँमा आउनुहुन्छ। आए पछाडि दाउदले सोध्नुहुन्छ कि तिम्रो समाचार के छ भनेर सोध्नु हुँदाखेरि त्यो व्यक्तिले इजरायलका सेनाहरू हारे, साउल मारिए, साउलका छोराहरू पनि मारिए भनेर चाहिँ त्यो व्यक्तिले यसरी प्रत्युत्तर दिन्छ। दिए पछाडि कसरी तिमीले थाहा पायौ भनेर भन्दाखेरि हेर्नुहोस्, यी मेरो हातमा साउल राजाको मुकुट छ र मेरो अर्को हातमा चाहिँ उहाँले पाखुरामा लगाउनु हुने बाजुरा छ, त्यसले गर्दाखेरि यही नै प्रमाण हो। कसरी तिमीले उहाँहरू मरेको देख्यौ भनेर चाहिँ दाउदले सोध्नु हुँदाखेरि उहाँले प्रत्युत्तरमा भन्नुभयो, साउल घाइते हुनुभएको थियो र मलाई छेउमा देख्नुभयो र उहाँले सोध्नुभयो तिमी को हो भन्दाखेरि मैले एक अमालेकी हुँ भनेर प्रत्युत्तर दिएँ। त्यसपछि साउल राजाले मलाई भन्नुभयो म एकदमै दुखाइमा छु, मेरो टाउको काट भन्नुभयो। मैले उहाँको टाउको काटेँ र यो मुकुट र यो बाजुरा मैले दुइटै लिएर तपाईँको अगाडि आएको छु भनेर चाहिँ उहाँले त्यसरी प्रत्युत्तर दिनु भएपछि दाउद र उहाँका मानिसहरू धेरै दुखी भए। यो मानिसलाई थाहा भएन, यो मानिसको हृदयमा यति मात्रै उसलाई थाहा थियो कि साउलले दाउदलाई मार्न खोजेका थिए र दाउद र साउल चाहिँ उहाँहरू दुश्मन हुनुहुन्छ भन्ने मात्रै उनले सम्झेका थिए। तर दाउद त परमेश्वरको एक गहिरो विश्वासी थिए, उहाँ परमेश्वरलाई पछ्याउने थिए र परमेश्वरको अभिषिक्तलाई हात उचाल्नु हुँदैन, हात हाल्नु हुँदैन भन्ने गहिरो शिक्षा दाउदमा थियो। र दोस्रो शमूएलको पुस्तक 1 अध्यायमा दाउदले त्यो मानिसलाई भन्नुभयो तिम्रो मुखले मृत्यु निम्त्याएको छ भनेर चाहिँ नजिकको साथीहरूलाई उसलाई मार्न भन्नुभयो र त्यो मानिस मर्यो। यो मानिस बोल्नमा हतार गरेकोले गर्दाखेरि उसले आफ्नो जीवन गुमायो र बोलीमा जीवन र मृत्युको शक्ति छ भनिकन हितोपदेशको पुस्तकले भन्छ। हामी बोल्नको लागि हतारिनु हुँदैन भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।